गाउँमा चाहिँ दाउरा घाँस सबै ट्र्याक्टरले ल्याइदिइसक्यो। सिस्नो टिपेर हामीले अब आजको छाक चाहिँ पुऱ्याइसक्यौँ। गाउँबारी यति राम्रो छ, त्यतातिर पुरै गाउँहरू छ, भित्रभित्रै छ यता गाउँहरू। अनि यसको यतातिर हाम्रो अर्को ढुङ्गाको घर बन्छ, ढुङ्गाले छ। उमेर सानो मान्छे ठुलो है यो। सिस्नो टिप्ने प्रोग्राम छ यहाँ सुविद्यालय गोलुलाई बोकेर। यहाँनिर चाहिँ लसुन रहेछ। ओहो, फलफुल त कति फलेको छ। त्यहाँको बाटो सिस्नो टिप्न गइरहेछौँ हामी चाहिँ तल गाउँतिर खेतबारीतिर। घरमा ओह्रो गर्छ भनेर हामीले गोलुलाई पनि बोकेर यता ल्याइरहेको थियो सुविद्याले। बारीमा खेतमा रमाउँछ भनेर गोलु पनि हामीसँग सिस्नो टिप्न हिँडिरह। कहाँ जाने हो?
कहाँ जाने रे गोलु?
सिस्नो टिप्न भनिदेऊ।
स्कुल भन्छ।
ओहो, यताबाट भित्रभित्रै झरिरहेछौँ। अब गर्मी सुरु हुन थाल्यो अनि यहाँ प्याउली फुल फुलेर वा साग, गाउँको रायो साग। यहाँ चाहिँ दाउराहरू छ। रायो साग सायद बिउ राख्नु भयो होला। यहाँनिर चाहिँ बिउ राखेको रायोको साग, त्यहाँनिर चाहिँ फेरि मुलाको बिउ राख्नु भएको रहेछ। Pure organic. चिसो ठाउँको आलु फेरि यति मिठो हुन्छ। गाउँमा चाहिँ दाउरा घाँस सबै ट्र्याक्टरले ल्याइदिइसक्यो। क्या सुविधा भएको छ कि गाउँमा आजभोलि मान्छेलाई बोक्नै नपर्ने। गाउँबारी सुविद्या र गोलु यहाँ
सबै घेरा लागेको छन्।
तोरीबारी। ओहो, कति राम्रो भएको त तोरी। यस्तो आनन्द छ यहाँ, शान्त। यहाँ पनि तोरी पाक्ने बेला हुन थालेछ।
यो साग छ नि, यो के साग गरे यसको नाम?
खै
सानो सानो सानो
गहुँ जौ यताको तोरीहरू चाहिँ पाक्न थालिसक्यो।
बेथे अनि के बेथे होइन के उयो के यो होला उयो
बेथे
यता गाउँ के अरे उतापट्टि कस्तो राम्रो छ उतापट्टि।
मकै सकेर अनि मकैको चाहिँ डन्ठा गाउँको बनाना भैँसीलाई हाल्नको लागि बचाएर राखेको। यसलाई चाहिँ यतातिर डन्ठा भन्छन्। सायद अब हिउँ पानी पऱ्यो भने, धेरै चिसो भयो भने यो एकदमै काम लाग्छ खेती किसानी गर्ने अनि गाई भैँसी पाल्ने मान्छेहरूलाई। चनाहरू पनि छ यहाँ। यो चना फुल्ने बेला भएछ। खाली बनेर बसेको छ बारीहरू, खेतानहरू यस्तो राम्रो मिलेको छ, सम्म बसेको चाहिँ। माथितिर हाइटमा चाहिँ भित्रभित्रै गाउँहरू बसेको छ। उता त्यतातिर पुरै गाउँहरू छ, भित्रभित्रै छ यता गाउँहरू। अनि यसको यतातिर गयो भने पुरै गाउँ छ, खेतबारी छ यतातिर। ठ्याक्कै यो खेतानको यो बारीहरूको माथिपट्टि चाहिँ स्वास्थ्य चौकी छ फेरि गाउँको। रमाइलो अनि एकान्त ठाउँमा कस्तो राम्रो ठाउँमा छ। तोरीहरू त सबै हावाले ढालेर यस्तो राम्रो भए तोरी। यो हावाले यस्तो बनाइसकेको छ, तर कस्तो राम्रो फल्लाएको छ। सबै तोरी रहेछ। गोलु र सुविद्या चाहिँ सिस्नो टिप्ने ठाउँमा पहिले पुगेर खेलिरहेछन् बारीमा। यस्तो इन्जोय गरिरहेछ गोलुले, सबै कुरा रमाइलो लागिरहेछ उसलाई। यहाँनिर आएर खेलिरहेछन्। गोलुलाई त जे देख्यो त्यही अनौठो भएको छ, पहिलोचोटि आएको भएर गाउँमा।
उसलाई जे देख्यो त्यही रमाइलो भएर भुलिरहेछ, ऊ मजाले इन्जोय गरिरहेछ। टिप्ने अनि सुविद्याको काम चाहिँ गोलुलाई हेर्ने भइरहेको छ। त्यहाँ माथि हाइटमा स्कुल छ। ए यहाँ दुई भाइना बसिसके थाकेर,
चाउचाउ खानुहोस्, चाउचाउ। पानी एक्लै खान्छ।
थकाएर लागेर यहाँ बसिसके। यो सिस्नो टिप्न आएको मान्छे राम्रो हुन्छ। सिस्नो चाहिँ तरकारीको राजा जस्तै हो, भिटामिन। सिस्नो टिप्न आएकोहरूले चाउचाउ खान लागिसके। केराउ पनि फुलिरह, सबै चिज एकै ठाउँमा छ। तोरी यहीँ छ, गहुँ छ, चना छ, अनि छेउमा यस्तो राम्रो सिस्नो पनि छ। यो अब चिसो सिस्नोको ढाका यस्तो राम्रो छ कि थाकेर बसिसके।
यहाँ बस भने त नाइ भन्छ।
सिस्नो टिप्न आएको मान्छेहरू गोलु भुइँमा बस्दैन रे, भुइँमा बस्दैन रे। अनि यहाँ पछ्यौरी ओछ्याएर बसिरह। गोलु कहाँ आएको रे सिस्नो टिप्न?
No.
गोलुले चाहिँ गाउँको आनन्द एकदमै लिइरहेछन्। यो के हो गोलु? सिस्नो भन्देऊ। आजको लागि चाहिँ हाम्रो सिस्नो अब छाक पुगिसक्यो। सिस्नो टिपेर हामीले अब आजको छाक चाहिँ पुऱ्याइसक्यौँ। सिस्नोसँगै यो गाउँमा पाउने यसलाई चाहिँ काफु भन्छ। काफुको कलिलो ढाका हाल्यो भने सिस्नो झन् मिठो हुन्छ भनेर हामीले चाहिँ एक दुईवटा ढाका राखेको छौँ।
ममालाई सेवन।
गाउँको सिस्नो। अब हामी घरतिर जाने टिपेर अब हामी घरतिर जान लाग्यौँ। यहाँ
ले त थिचिरहेको।
घरतिर गइरहेछौँ। सुविधा चाहिँ गोलुलाई बोकेर गाह्रो भइरहेछ। ठ्याक्क अब फेरि अघि शीतल गरिरहेको, अहिले चाहिँ यसो घाम गऱ्यो कि बारी कति राम्रो छ गाउँको भ्यू। यो हामीले सिस्नो टिपेर फर्किएको ठाउँ यस्तो छ, कति राम्रो। यहाँबाट यसरी यता तलतिर गएर हामीले सिस्नो टिपेर आयौँ। हो त्यहाँ पारी देखेको चाहिँ साकिमको गाउँ, एकदमै ठुलो बस्ती छ त्यहाँ। यस्तो छ टक्क। यो गाउँभन्दा पारिपट्टिको भ्यूहरू पनि कति रमाइलो छ। पारितिर पनि ठुलो ठुलो बस्तीहरू छ। मान्छे हिँड्ने बाटो हो, कति राम्रो छ यो बाटो। फेरि अब घर आइपुग्यौँ। सिस्नो टिपेर घर आइसक्यो। साँझसम्म हाम्रो छतमा घाम लाग्छ। घर आएर छतमा आनन्दले घाम तापेर बस्नुको मजा बेग्लै। साँझतिर तातो घाम साँझसम्म लाग्ने के। हाइटमा घर भएको फाइदा चाहिँ यो हो है। हाम्रो अर्को ढुङ्गाको घर बन्छ, ढुङ्गाले छाएको। यस्तो घरहरू पनि लोप हुन लागिसक्यो अब। मलाई चाहिँ एकदमै मनपर्ने यो ढुङ्गाको छानो हो। बाले लिएर आइसक्यो खाने चाहिँ बिहान बिहानै हाम्रो सिस्नो पाकिसक्यो। यति हरियो, वा सिस्नो रेडी भइसक्यो। सिस्नोको पछि पछि यहाँ मकैको रोटी पाक्दैछ, अर्ग्यानिक रोटी। सिस्नो मकैको रोटी गम गम मुखमा, होइन त सुविद्या? यो फेरि हामीले सिपाली छ यहाँ रोटी हाल्नेमा। यी सुविद्या चाहिँ रोटी हाल्दैछ। यो चाहिँ उमेर सानो मान्छे ठुलो हो। यो चाहिँ सुविद्याको काम चाहिँ रोटी बनाउने, मेरो काम चाहिँ सिस्नो बनाइसके, होइन त सुविद्या? सुविद्या चाहिँ उमेर सानो मान्छे ठुलो है यो।